हामीसँग सबै चिज छ, नभएको भनेको एउटा लिडरसिप छैन, व्यवस्थापन छैन।
त्यतिखेर हामीसँग हुनुहुन्छ ललितपुर जिल्ला क्षेत्र नम्बर 3 का उम्मेदवार श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ ऋतु बर्तन राई, उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
चुनावी माहौल कतिको ततिरहेछ सर?
अहिले अब भर्खरै भर्खरै उम्मेदवार दिएर आएका छौँ। अहिले आचार संहिताले गर्दा पनि त्यति साह्रो घुम्न चाहिँ पाइएको छैन, र पनि भित्र रूपमा हामी एकदम सक्रिय लागिरहेछौँ।
हजुर, के हुन्छ, कस्तो हुन्छ भन्ने कौतूहलता होला के यहाँ तपाईँ ललितपुरबाट क्षेत्र नम्बर 3 बाट उठिरहनु भएको छ होइन, श्रम संस्कृति पार्टीको मत कस्तो आउला भन्ने पनि छ यहाँ।
हजुर, अहिलेसम्मको मेरो बुझाइ र यसो भित्री रूपमा बुझ्दाखेरि श्रम संस्कृति पार्टीले यो क्षेत्रमा जित्छ नै जस्तो लागिरहेछ।
तर किन किन दिने ऋतु बर्तनलाई होइन भोट भन्ने पनि होला नि त, आम चाहिँ भोटरहरूको, आम जनताहरूको खास किन दिने तपाईँलाई भोट?
यस्तो हो, अब यो अहिलेसम्म कुनै पनि दाग नलागेको पार्टी श्रम संस्कृति पार्टी हो। अरूको दुनियाँ के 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 परिरहेछ होइन, सबै कुरा हामीलाई थाहा छ, त्यो हो।
हो हो।
अनि एउटा अर्को कुरो, श्रम संस्कृति पार्टीको जतिको एजेन्डा अरूको छैन। त्यो हिसाबले पनि हामीले यसपालि श्रम संस्कृति पार्टीलाई जिताउनुपर्छ देशको विकासको लागि। यो देशको विकास गर्नको लागि श्रम संस्कृतिले जिताउनलाई क्षेत्र नम्बर 3 बाट ललितपुरवासीले मलाई जिताएर बल्ल मात्रै हामीले देशको विकास गर्न सकिन्छ।
हजुर। जस्तै नि ऋतु सर, अब तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङ है, हर्क साम्पाङको चुनाव चाहिँ कस्तो होला, त्यहाँ महाभिडन्त होला जस्तो देखिन्छ क्या उहाँको क्षेत्रमा त?
हजुर, धरानको कुरा गर्नुभयो हजुर।
हो।
धरानमा चाहिँ त्यस्तो छैन। हिजो अस्ति म भर्खर पुगेर आएको, त्यहाँको तपाईँको के अरे के टेम्पो व्यवसायीहरूसँग पनि मेरो कुरा भयो, गाडी व्यवसायीहरूसँग कुरा भयो, अनि गाउँ गाउँतिर चिनेको साथीहरूसँग कुरा भयो। त्यस्तो उहाँसँग कम्पिटिसनै हुँदैन जस्तो लाग्यो मलाई, त्यस्तो छ माहौल त्यहाँको।
अब ऋतु बर्तन उम्मेदवारको कुरा गरौँ, उहाँ चाहिँ को होला, कस्तो व्यक्ति होला, के पेसा गर्नुभयो होला भन्ने विशेष गरी चाहिँ भोटरहरूलाई यो चासो हुन्छ, कस्तो व्यक्तिलाई म भोट दिँदैछु, श्रम संस्कृति पार्टी त राम्रो छ होइन, तर कस्तो व्यक्ति उम्मेदवार छ भन्ने पनि छ क्या।
हो,
खास तपाईँको विषयमा सुरुवाती दिनबाट अलिकति बताइदिनुहोस् त।
मलाई चाहिँ अब सजिलो गरी चिन्ने भनेको सिङ्गापुरे लाउरे हो है।
ए, तपाईँ लाउरे ब्याकग्राउन्डबाट हुनुहुन्छ।
अनि मैले झन्डै 24-25 वर्ष सिङ्गापुरमा चाहिँ सिङ्गापुरको पुलिस फोर्स एसपिएफमा काम गरेर आएको। अनि त्यहाँ बस्दाखेरि पनि मैले थुप्रै सामाजिक कामहरू गरेको छु। यहाँ जस्तो अब सिङ्गापुरको कति हाम्रो नेपालबाट गएर होइन फर्किनु नसक्ने टोलीहरूलाई टिकटको व्यवस्था, अनि त्यहाँनिर गएर कति बित्नु हुनेहरूको लागि होइन उहाँहरूको लासहरू नेपालतिर ल्याउने कामहरू मैले चाहिँ सिङ्गापुरमा रहँदा पनि गरेको छु।
हजुर।
र सिङ्गापुरमा रहिरहँदाखेरि म सिङ्गापुरको स्पोर्ट काउन्सिल होइन स्पोर्ट काउन्सिलको मेम्बर पनि थिएँ र म एउटा कराते खेलाडी पनि हो।
ए ए
र मैले नेपालमा पनि आएर एउटा डोजो खोलिसकेको छु। इन्टरनेसनल कराते किकोसिन र्युको नेपालको अध्यक्ष पनि हो म। साथै म पूर्व चाहिँ सिङ्गापुर पुलिस फोर्समै रहँदाखेरि सिङ्गापुरको किराँत र यायाखाको अध्यक्ष पनि मैले सम्हालिसकेको छु।
ए ए हजुर, सामाजिक काम गर्नुभयो तपाईँले योभन्दा अगाडि।
त्यसले गर्दा मैले थुप्रै सामाजिक कामहरू पनि गरेको छु। हजुर, हो,
जस्तै नि तपाईँ एउटा लाउरे हुनुहुन्छ होइन, तर लाउरेहरू धेरै नै एकोहोरो सोझो खालको हुन्छन् भन्छन्, अब चुनावमा त धेरै कागको फुल चोर्ने खालको मान्छे चाहिन्छ अरे उम्मेदवार, तपाईँले हात पार्नुहुन्छ, बाजी मार्नु होला?
हजुर। यस्तो छ, अहिलेको अवस्थामा हामी नेपाली जनताले खोजेको भनेकै मै जस्तो उम्मेदवार हो, जो चाहिँ राष्ट्रको लागि सधैँ तत्पर रहने, मरिहत्ते गर्ने, राष्ट्रलाई माया गर्ने होइन, बरु आफूलाई नहोस् राष्ट्रलाई होस् भन्ने खालको, ढाँटछल नगर्ने होइन।
हजुर। ए हजुर।
अहिलेसम्म त सबै जित्नेहरू त त्यही तपाईँले भने जस्तो कागको फुल चोर्नेहरूले जितेका छन्, तर गरो चाहिँ के भन्दा चिल्लो बोल्ने हो, भ्रष्टाचार गर्यो होइन, दुनियाँ बिगारो।
हो, चिल्लो बोल्ने। हो।
अब सपार्न भनेको राजनीति नै चाहिन्छ, तर राजनीति कस्तो खालको राजनीति चाहियो भने जस्तो एकदम निष्ठाको राजनीति गर्ने भनेको हामी जस्तो व्यक्तिहरू हुनु पर्यो क्या। अब त्यो हो।
जस्तो योभन्दा अगाडिका नेताहरू उम्मेदवारहरू चाहिँ कतिपय चाहिँ कस्तो भने आफ्नो क्षेत्रमा भोट माग्न जाने, त्यसपछि त्यहाँको विकासको त कुरै छोडिदिउँ, हेलो है भन्न पनि नजाने खालका पनि छन् भन्ने पनि सुनिन्छ।
हो।
भोलि गएर तपाईँहरू बाइचान्स होइन यहाँबाट अब माटो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोबाट तपाईँहरू उठ्दै हुनुहुन्छ, भोलि तपाईँहरू पनि त्यस्तै प्रविधिमा जाने हो कि यहाँदेखि जितेर गइसकेपछि बिर्सी पो दिने हो कि भोटरहरूलाई?
त्यस्तो कदापि हुने छैन। म यहीँबाट यही हाम्रो न्युजबाटै भन्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई, म भोलि गएर जित्दा पनि यो ऋतुवर्तन यस्तै हो होइन, म लाउरे नै हो, हार्दा पनि म लाउरे नै हो, म सधैँ जनतासँग नै रहिरहनेछु।
हजुर। तपाईँहरू विकास चाहिँ के गर्नुहुन्छ त?
हो
तपाईँहरूले बाइचान्स जित्नुभयो भने विकास चाहिँ कसरी गर्नुहुन्छ? तपाईँहरूको एउटा एजेन्डा श्रमदान गर्ने, अर्को कुरा भ्रष्टाचार नगर्ने, होइन?
हो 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 हो।
यो पार्टीको सिद्धान्त त्यो छ। भोलि गएर अन्य के छ त अरू चाहिँ कसरी विकास गर्ने तयारी हुन्छ?
जुन हाम्रो एउटा मूल नारा छ नि श्रम संस्कृति पार्टीको, जुन चाहिँ प्रकृति, संस्कृति र प्रविधिको कुरा, यो देख्ने बित्तिकै नै मलाई चाहिँ एकदम अब चाहिँ देशमा विकास यो तिनवटा चिजलाई चलायमान गरियो भने देशको विकास हुन्छ।
हजुर हजुर।
अनि यही देखेर म पनि श्रम संस्कृति पार्टीमा चाहिँ आएको होइन। अब जस्तो विकास गर्नको लागि नभई नहुने त्यो आधारभूतहरू भनेको यो तिनवटा कुरा हो। तर कतिले यसलाई हर्कवाद भनिरहेछ होइन, र यो हर्कवादमा यो जोडिएको छ तिनवटा कुरा, यो चाहिँ एकदम राम्रो कुरो हो। त्यसले गर्दा मैले हर्कवादलाई एकदम सपोर्ट गरेको पनि हो। हामीले विकास गर्दाखेरि नभई नहुने कुरा के हो भन्दा एउटा प्रकृतिको हो। जुन प्रकृति भनेको संसारको सबैभन्दा अब राम्रो देशमा आउँछ हाम्रो होइन। हिजो अस्ति पनि कति थुप्रै विदेशको न्युजतिर हाम्रो देश झन्डै 3-4 नम्बरतिर पर्न सफल थियो ब्युटिफुल कन्ट्रीमा होइन। अनि यस्तो राम्रो देश, यति राम्रो प्रकृति भएको, अनि हामीले यहाँ प्रकृतिको कुरा गरेका छौँ। अनि फेरि सबैभन्दा अरू देशको भन्दा एकदमै संस्कृतिको धनी देश फेरि होइन। हाम्रो संस्कृति कति छ यो संस्कृति हेर्नको लागि पनि पर्यटक कति आउँछ होला, इमेजिन गर्नुहोस्।
हो।
यो छ अर्को कुरो। फेरि हामीले लास्टमा गएर प्रविधि जोडेका छौँ। प्रविधि मात्रै भएर भएन, यसको लागि प्रकृति चाहिन्छ होइन। अनि पो बल्ल राष्ट्रमा उद्योग धन्दाहरू पुरै खोलेर अहिलेसम्म चलेको उच्चतम तरिकाको के अरे कल कारखानाहरू खोलिएला होइन, त्यसबाट नै देशको विकास हुन्छ। यो तिनवटा चिजले गर्दा नै देश विकास हुने हो। त्यसले गर्दा म यो पार्टीको यो मेन कुरो हर्कवादलाई प्रति चाहिँ मोहित भएर म पार्टीमा आएको छु र देशको विकास पनि गर्ने हामीले बाचा गर्छौँ।
यो तपाईँ त्यति धेरै विकसित कन्ट्री है देशमा बस्नु भएको, सिङ्गापुर 25 वर्ष बसे त्यहाँ भन्नुभयो, त्यहाँको विकास र नेपालको अहिले तपाईँ यहाँ आफ्नै भूगोलमा हुनुहुन्छ नि अहिले त, यहाँको विकास र त्यहाँको विकासमा कतिको फरक पाउनुभयो?
हो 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 हो। विकास त तपाईँको अब अरू देशलाई हेर्दाखेरि विकसित राष्ट्र घुमेर आउँदा नेपालमा आउँदा उराठ लाग्छ, किनभने बसिसक्नु छँदै छैन नि।
बसिसक्नु छैन।
गल्ली गल्लीमा त्यो भ्रष्टाचार, गल्ली गल्लीमा तपाईँको धुवाँ धुलोदेखि लिएर अस्तव्यस्त सहर छ।
हो,
यो मुख्य कारण भनेकै हाम्रो व्यवस्थापनको कमजोरी हो होइन। सबभन्दा पहिला हाम्रो व्यवस्थापन राम्रो हुनुपर्यो। हामीसँग सबै चिज छ, नभएको भनेको एउटा लिडरसिप छैन, व्यवस्थापन छैन। अनि हाम्रो व्यवस्थापन नभइसकेपछि चाहिँ अब देश विकास हुने कुरो भएन।
जागर पनि छैन अरे के, जागर न सागर खाने बेला आगर भन्नुहुन्छ नि तपाईँहरूको पार्टी अध्यक्षज्यूले।
हो हो हो, त्यो पनि हो हो
नेपालीहरूमा जागरै छैन, कामै गर्ने होइन रे, अलिकति कसैलाई ठग्न अघि बढ्ने होइन, आफ्नो परिश्रम नगर्ने क्या छ नि।
हो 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 हो
भूगोलले साथ दिएको छ होइन, यहाँ हरेक चिज उत्पादन हुन्छ, तर किन गरिब?
हो,
आयात हरेक चिज आयात गरिरहेछ नि त हामीले त, होइन र?
ठिक भन्नुभयो तपाईँले। आयात गरिरहेछौँ, तर मुख्य कुरो हाम्रो लिडरहरूले निर्यात गर्ने खालको वातावरण बनाएको छैन क्या होइन। हामीसँग अब गाउँतिर जानुहोस्, अहिले दुनियाँ फलेर हाम्रो फलफुलहरू भुइँतिर छरिएको छ, तर त्यसलाई विदेशी बजारमा लान सकियो भने त्यसको मूल्य चाहिँ पर केजी अब $150-200 पर्न जान्छ होइन।
हो,
तर हाम्रो त्यो चाहिँ सुँगुरले पनि खाइसकेको छैन। त्यसको मुख्य समस्या नै भनेको बजारीकरण हो।
छैन।
यो चाहिँ गर्नुपर्ने चाहिँ गभर्मेन्टले नै हो, सरकारले गर्नुपर्ने हो, तर यसको व्यवस्था छैन। अनि त्यो भएर पनि जस्तो लाग्छ हाम्रो युवाहरू देशमा खासै केही छैन भन्नु खोजेको
ठुलो समस्या देखिन्छ कृषकहरूको। फलफुल तपाईँले भनिहाल्नुभयो होइन, गाउँ बस्तीमा फल्छ, भोलि गएर चाहिँ झरी बाढी होइन, मौसममा अब बाटो बिग्रिन्छ, नेताहरूको तालले गर्दाखेरि बाटो नबनेको कारणले त्यो हामीले चाहिँ बिक्री गर्न सकिएन क्या, कुहेर गयो क्या, बाटो नभइसकेपछि समस्या त्यो भयो।
हो। हो हो, सकिएन। त्यही त मुख्य कुरा। अब मरितरी कृषकले काठमाडौँसम्म भित्राउला, त्यो बाटो नराम्रो भएको हुनाले गाउँमा 10 रुपियाँ केजी पर्ने सामान काठमाडौँ आउँदाखेरि 100 रुपियाँ केजी पुगेको।
हो
अब हामी उपभोक्ता मरिहाल्यो त्यसमा, उहाँ बेच्नेलाई पनि फाइदा छैन होइन। अब फेरि त्यो ढुवानी गर्दाखेरि आखिरीमा के गरिन्छ भन्दा तेल त विदेशी नै चलाइन्छ, गाडी विदेशी नै चलाइन्छ, फाइदा त लास्टमा गएर विदेशतिरै हुन्छ।
हो,
आफ्नोलाई देशमा त हुँदैन।
हो।
अनि मुख्य कुरो यो छ। अब तपाईँको इन्टरनेसनल रूपमा चाहिँ मार्केटिङको चाहिँ सरकारले राम्रो व्यवस्थापन गरिदियो भने हामी सबै धनी हुन्छौँ, हाम्रो कृषक धनी हुन्छ, कृषक धनी भइसकेपछि देश पनि धनी हुन्छ, सडन ट्याक्स देशलाई आउने भयो होइन, थुप्रो कुराहरू छ नि।
तपाईँहरूको 165 मध्ये 109वटा क्षेत्रमा मात्रै उम्मेदवारी होइन दिनुभयो क्यारे?
हो,
किन तपाईँहरूको आवश्यकता हो, उम्मेदवारको आवश्यकता हो यो पार्टीको, या तपाईँहरूको चाहिँ अब पहल समन्वय नमिलेको हो कि खास किन यस्तो भइरहेछ ऋतु सर?
अनि यस्तो छ, यो जेनजी भनेको हिजो अस्ति हो, अनि त्यहाँबाट अब पार्टी अध्यक्षज्यू लगायत हामी सम्पूर्णले कुनै न कुनै पार्टीमा नगइकन देशलाई अगाडि बढाउन नसकिने रहेछ भनेर हिजो अस्ति मात्रै भएको कुरो, पार्टी खोलेको 1-2 महिना हुँदैछ।
हो,
अनि त्यो हिसाबले हेर्दाखेरि अरू पार्टीसँग कम्पेयर गर्दाखेरि यो हाम्रो राम्रो हो जस्तो लाग्छ मलाई, भयङ्कर राम्रो
जुन चाहिँ तपाईँहरूको पार्टी अध्यक्षज्यू पनि हिजो अस्ति मेयर पदमा हुनुहुन्थ्यो, त्यो भएको कारणले पनि हो यो।
हो। हो हो, त्यही नै हो मुख्य समस्या त्यो हो।
हर्क साम्पाङको त यात्रा लामो छ, उहाँको एकदम स्ट्रेट छ क्या, दायाँ बायाँ छैन।
हो
तर उहाँको पछि तपाईँहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा चाहिँ लिडर भन्नुभयो, तपाईँहरू पछाडिका सहायक हुनुभयो, साथ दिनुहुन्छ तपाईँहरूले उहाँको यात्रासम्म पुग्नलाई?
हो हो हो, अफकोर्स दिन्छौँ नि, हामी त उहाँलाई देखेरै नै अगाडि बढिरहेछौँ त।
कतिपय त अवसरवादीहरू पनि टिकट नपाएर भड्कियाहरू पनि देखियो क्या।
त्यस्तो कोही कोही होला, तर जति पनि भित्र ग्रुप होइन त्यस्तो छैन। हामी सबै देश बनाउनको लागि अगाडि बढेका छौँ। हामीलाई यो पोस्टको मतलब छैन,
तपाईँहरूलाई दुई पैसा कमाउ छैन त्यो पार्टीमा,
छैन, छँदै छैन नि, त्यो हुँदै होइन र छँदै पनि छैन।
देश बनाऊ,
देश बनाउने हो ड्युटी मात्रै हो हामी।
श्रम संस्कृति खालि देश बनाउने
हो, श्रम शक्ति भनेको हाम्रो उद्देश्य नै देश बनाउने
होइन। यो अलिकति जनताहरूले किन तर बुझिरहेको छैन क्या ऋतु सर? तपाईँहरूको यो जुन श्रम संस्कृति पार्टी राम्रो छ, हर्क साम्पाङज्यूको भिजन राम्रो छ, योभन्दा विकल्प छैन भन्दा भन्दै कतातिर भिड घन्टी भन्छन्, यता सूर्य रुख भनेका छन्, खै कता उज्यालो भनेका छन्। उहाँहरूको त अहिलेसम्म काम गरेको एउटा माखो मारेको छैन, भिजनै देखिँदैन क्या, र पनि त्यता किन कुदिरहेछन् जनताहरू?
देखिँदैन होइन। यो सानो झुन्ड होइन, त्यो टोलीहरू उफ्री पाफ्री गर्ने मात्रै हो, तर पक्का पक्का भोट दिने भनेको जनताहरू हुनुहुन्छ। उहाँहरू भित्री रूपमा जहाँसम्म लाग्छ
मूल्याङ्कन गरेका छ जनताले?
एकदम राम्रो मूल्याङ्कन गरेर अब म भोट चाहिँ माटोमा दिनुपर्छ भनेर उहाँहरू बसिराख्नु भएको छ। कति मान्छे त खुलेरै आउनुभएको छ यहाँ होइन। हिजो अस्ति भर्खर मात्रै 80 वर्षको एकजना आमा आएर यहाँनिर सदस्यता लिएर जानुभएको छ, 15-20 जनाको नागरिकता बोकेर आउनुभएको थियो उहाँ।
ए हजुर,
अनि यो भित्री भित्र रूपमा चाहिँ उहाँले कुरा बुझिसक्नु भएको,
तपाईँहरूको टार्गेट, तपाईँहरूको मूल्याङ्कन भित्री रूपमा तपाईँहरूलाई श्रम संस्कृति पार्टीलाई मजाले बुझेका छन् भोटरहरूले, जनताहरूले बाहिर नआए तापनि होइन, श्रम संस्कृति पार्टी कस्तो हो होइन, यो पार्टीले गर्न खोज्या के हो भन्ने उहाँहरूले चाहिँ बुझेका छन् भन्ने नि हो।
बुझेको छ। हो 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 हो, बुझे, एकदम राम्रो बुझ्नु भएको छ। किनभने जति पनि उफ्रेको देख्नु भएको छ, हिजो यहाँ आएर उफ्रिने, भोलि गएर उहाँ काठमाडौँमा उफ्रिने, त्यही टिमहरू, त्यो टिमहरू मेबी अब उहाँ कतैबाट चलायमान होला होइन। तर रियल भोट दिने रियल भोटर्स त भित्र रूपमा बसिराख्नु भएको छ। उहाँहरू चाहिँ कहिले फागुन 21 आउँछ र म ढ्याप्पै माटोमा भोट हान्छु भन्ने हिसाबले बस्नु भएको छ देशप्रेमीहरू
देशप्रेमीहरू चाहिँ, देश बेचुवाहरू चाहिँ अन्य अन्य कुदिरहेछन्।
होइन। यस्तो हो, अब साथीहरू उफ्री पाफ्री गर्छन्, तर आफ्नो अध्यक्षको विषयमा कुरा गर्दा उहाँले भन्नु सक्नुहुन्न नि त। ल अब मलाई सोध्नुहोस्, म सिधै भनिदिन्छु, हर्क साम्पाङले जिरो भ्रष्टाचार होइन, काम गरेर देखाउनु भएको छ होइन। पानी उहाँले कहाँबाट ल्याउनु, झन्डै 42 किलोमिटर होइन,
42 किलोमिटर 98 दिनमा दुईचोटि।
98 दिनमा रेकर्ड भइसकेको छ। अनि यो त प्रुभन हो नि त होइन, कामले त उहाँले त प्रुभ गरिसक्नु भएको छ। अरू गफाडी पार्टीहरू के के भन्छन् भन्छन्, उहाँ कहिले रेल कुदाउने के गर्ने त्यो हावा कुरा हो।
तर हर्क साम्पाङको पछि हामी पनि लगभग 2-2.5 वर्ष हिँड्यौँ होइन, सँगसँगै काम गर्ने क्रममा उहाँको चाहिँ के छ भने नि ऋतु सर, अब त्यो यहाँ चाहिँ अरू चाहिँ के थियो भने ठेक्का लाउने पर्सेन्ट रहेछ क्या, त्यहाँ हरेक होइन सिस्टम विधि पद्धति के भन्ने त्यो चाहिँ हामीलाई सोझो मान्छेलाई थाहा हुँदैन, त्यो खालको रहेछ।
हजुर हो, हजुर हो
तर उहाँले चाहिँ अधिकांश विकासको कामको लागि बजेट आदि, मेटेरियल्सको लागि आदि श्रमदान है, त्यसरी चाहिँ उहाँले धरानमा काम गर्नुभएको छ।
हो, श्रमदान यो अरू विकसित राष्ट्रहरूले पनि सुरुवातीमा गरेको काम यही नै हो, अनि विकास गर्ने तरिका पनि यही नै हो।
हो, जनताले पत्याइदियो, लाउरेले पत्याइदियो, असम्भव भएन त्यो पानी ल्याउन लगायत अहिले विभिन्न ट्याङ्कीहरू 3-4वटा बनाउनु भयो उहाँले होइन, उहाँको नेतृत्वमा पार्कहरू त्यस्तै बनाउनु भएको छ।
अनि तपाईँले हो पत्याउँछ, असम्भव नै भएन नि। हो हो, त्यही त हर्क साम्पाङज्यूले सस्तोमा होइन श्रमदान गराएर विकास गर्छु भन्नु उहाँको गल्ती त होइन होला। अनि विरोधीहरूले हावामा त्यो ढुङ्गा बोकेर हुन्छ भन्छ, तर खासमा विकासको मोडालिटी भनेकै त्यही नै हो क्या।
छैन।
अरू विकसित राष्ट्रले पनि सुरुवातीमा त्यही नै गरेका छन्, अझै पनि गर्दैछन्। अनि तपाईँले भर्खर भन्नुभयो ठेक्कापट्टा, ठेक्कापट्टाको तपाईँको के हुन्छ भनेदेखि एउटा ग्रुप जस्तो हुन्छ क्या होइन।
हो।
अनि त्यो ग्रुपले के गर्छ भने जस्तो मानिलिउँ दिक्तेलको कुरा गरौँ है, खोटाङ दिक्तेलको, त्यहाँ एउटा ठेक्का लाउने जुन चाहिँ कम्पनीहरू हुन्छ नि, त्यो कम्पनीहरू बिचमा चाहिँ ग्रुपिङ हुन्छ, ग्रुपिजम।
हो।
त्यसबाट के हुन्छ, त्यो चिज भनेको त गोप्य राख्ने चिज हो नि त होइन।
हो। हो।
अनि ल यो पालि फलाना कम्पनीले यति लाउने, फलाना कम्पनीले यति लाउने, अनि पालो फलाना कम्पनीको तैँले यति लाउने, त्यो त मिले बराबर भएन, पुरै मिलेर गरेको त छ त।
हो।
अब जब त्यो सबै कम्पनीहरूले त्यसरी गर्छ भने यसलाई कसरी यो क्लियर भयो त भएन नि त होइन। तपाईँको 1 करोडको ठेक्का तपाईँले लाउनु होला 99 लाख होइन, अर्कोले 98, अनि अर्कोले 97, तिनजना तिनवटाको पुगेपछि त मिला खाएन, त्यो सबै मिलाई खाइरहेको छ। यो त सिस्टममा जुन लगेको छ र देखाउने दाँत अर्को, खाने दाँत अर्को मात्रै हो। यो राम्रो बुझाएको छु मैले ठेका सिस्टमको विषय
तपाईँहरू चाहिँ अब विकास होइन, कुन कुन चिजलाई प्राथमिकता दिनुहुन्छ त?
हो।
विकास गर्ने तरिका, विकास गर्नु पर्यो होला तपाईँहरू त त्यो क्षेत्रमा गइसकेपछि, जितेर गइसकेपछि के केमा चाहिँ तपाईँहरू अहिले अब तयारी हुनुहुन्छ?
सबभन्दा मुख्य कुरो नेपालमा भएको प्रकृतिलाई नमासिकन राम्रो तरिकाले युज गर्ने, राम्रो प्रविधिले कल कारखानाहरू खोल्ने, अनि हाम्रो सम्पूर्ण नेपाली जति पनि युवाहरू छन् विदेश नपठाउने, आफ्नै देशमा स्वरोजगार दिने।
सम्भव छ?
कस्तो सम्भव छैन, त्यसै सम्भव छ। हामीसँग के छैन, मैले भनिरहेको छु तपाईँलाई। हामी सानो यसो खेतीपाती गऱ्यो भरे इन्डियाको के अरे त्योभन्दा सस्तो दिएर हाम्रो किसानलाई सुकाइदिन्छ, त्यो हुन नदिने होइन।
हो।
त्यो नहुने बित्तिकै हाम्रो किसान जागिहाल्यो। अब हाम्रो किसानले के हो, नेपालभरि त एटलिस्ट बेच्ने मौका पायो नि त होइन, उहाँहरूले बजार भाउ बजार मूल्य पाउने भयो। अहिले के छ, नेपालमा 1 रुपियाँ केजी चाहिँ मानिलिउँ टमाटर बेच्यो भने इन्डियाले 50 सेन्टमा बेचिदिन्छ। अनि यो कसले हेर्नु पर्थ्यो त? सरकारले हेर्नु पर्थेन होइन? नेपालमा हुँदाहुँदै किन इन्डियाको भित्र आउने? फर्स्ट प्रायोरिटी गोज टु आफ्नो कन्ट्रीलाई होइन। अनि बल्ल त्यसबाट नपुगे खण्डमा मात्रै पो भित्र आउने हो त। अहिले त उताबाट सस्ता आयो भने नेपालको लागि बिताइदिइहाल्यो होइन। कति कल कारखानाहरू नेपालको त्यो झुट मिल, चिनी कारखानाहरू यही कारणले गर्दाखेरि कतिहरू बन्द छ, किनभने सरकारले हेर्न सकेको छैन। सरकारलाई त सस्तो ल्याइदिने होइन, अनि इन्डियाको बेचाइदिने, इन्डियाबाट पोइन्ट पनि आउने भयो। यो छ नि त समस्या,
योभन्दा अगाडिको निर्वाचनहरू चुनावमा बढी जस्तो जाँड रक्सीमा भोटर बिक्री हुने होइन, पेट्रोल खर्च, रिचार्ज खर्च यस्तो चिजमा किन्नुपर्ने, खर्च गर्नुपर्ने हुन्छ भन्ने सुनिन्छ कि के तपाईँहरू त्यो तरिकाले नै चल्नुहुन्छ चुनावमा?
त्यो हुँदैन हजुर। यो चाहिँ के भने मैले 24-25 वर्ष अरूको देशमा नोकरी गरेर त्यहाँको पनि चुनावी माहौल देखेको छु।
हेर्नुभयो।
अनि यो संसारको काहीँ नभएको धरना नेपालमा गर्छन्, अलिअलि युट्युबतिर देख्न पाइन्छन्, त्यो हाम्रोबाट हुँदैन, त्यो हुँदैन, त्यस्तो हुँदै हुँदैन।
हो, खसी काट्ने एउटै गाउँलाई 3-4वटासम्म।
मैले सिम्पल उमा लेखेको छु, मेरो उम्मेदवारी दिँदाखेरि खर्च कति हुन्छ भन्दा 2 लाख जति हुन्छ चान्चुन भनेर लेख्दैछु।
हजुर।
के को लागि भन्दाखेरि चुनावको प्रचार प्रसारको लागि चाहिँ त्यो पर्चाहरू बाँड्नको लागि त्यति जति खर्च हुन्छ भने तपाईँको जाँड रक्सी खुवाउने अनि उफ्री पाफ्री गर्नु थाल्यो भने त हामी पनि त अरू पार्टीभन्दा के भयो, एउटै त भयो होइन।
हो,
भोलि गएर हामीले भ्रष्टाचार गर्नु पऱ्यो होला नि त। चुनावभरि करोडौँ खर्च गर्ने, अनि त्यसबाट गएर फेरि जितिसकेपछि ड्याम कि ड्याम भ्रष्टाचार गर्ने, त्यसको टाइम्स 3 उठाउने। नेपालको त त्यही छ सिस्टम, हो कि होइन?
श्रम संस्कृति पार्टीले कति सिट ल्याउला भन्ने पनि आउँछ क्या तपाईँहरूलाई प्रश्न?
होइन, कति सिट होइन, हाम्रो यसपालि राम्रै सिट आउँछ।
राम्रो आउँछ।
सम्भवतः हामीले दिएको ठाउँमा जित्छ नै जस्तो लाग्छ मलाई, किनभने भित्री रूपमा सबै जनताहरू उहाँहरू चाहिँ भोट दिनको लागि रेडी भएर बस्नु भएको छ।
शिक्षित भइसके भन्नुहुन्छ भोटरहरू?
माटोमय शिक्षित भइसक्नु भएको छ। उहाँहरूले अस्ति हर्क साम्पाङको सुन्नुभयो होला, के अरे सिफलमा एउटा उहाँले भन्नुभएको थियो, तपाईँहरूले नखानु पनि पाप लाग्छ भन्नुभएको छ त, यदि खानु हो भने उतै भोट दिनु पनि भन्नुभएको छ होइन।
हो, पाप लाग्छ, कति हो।
सो अहिलेको जनताहरू पहिला जस्तो त्यस्तो छैनन्, बिग्दैनन्। उहाँहरूले ठ्याक्कै आएर माटोमा भोट दिनुहुन्छ। उहाँले विचार गरिसक्नु भएको छ, अब देशलाई नभई नहुने पार्टी नै श्रम संस्कृति पार्टी हो, यसले मात्रै देशको चाहिँ अब विकासदेखि लिएर देशको सार्वभौम सत्तादेखि लिएर सबै देशलाई जोगाउने पार्टी भनेको श्रम संस्कृति पार्टी भनेर जनताले बुझिसक्नु भएको छ।
अन्त्यमा के भन्नुहुन्छ त तपाईँका आम भोटरहरूलाई चाहिँ ऋतु सर?
म अन्त्यमा सम्पूर्ण हाम्रो नेपालवासी आम जनता दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सम्पूर्णलाई नहिचकिचाइकन श्रम संस्कृति पार्टीलाई भोट हानिदिनु पर्यो।
हजुर।
अनि यसपालि सबैभन्दा ठुलो श्रम संस्कृति पार्टीलाई बनाएर राष्ट्रलाई विकास गर्नको लागि सबै आम जनताले चाहिँ टेवा पुऱ्याइदिनु पर्यो। त्यो भनेकै उहाँहरूले माटोमा एक भोट हानिदिनु भनेको देश विकास गर्नु हो। सो उहाँहरूलाई देश विकासको लागि चाहिँ आह्वान गर्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।